बधाई छ।
डेभलपमेन्ट फोरमका केन्द्रीय अध्यक्ष नीलकण्ठ रिजालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। 20,000 जेसिसको मानद सदस्य प्रोफेसर डाक्टर सुदीप राज केसीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। जेसीआई 20,000 वर्ष 2025 का लागि निरूपित राष्ट्रिय उपाध्यक्ष जेसी सुभाष गौतमज्यूलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहणलाई जोड्न चाहन्छु। चितवन जिल्ला प्रहरी उपरीक्षक श्री गौतम मिश्रज्यूलाई अगाडि आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सँगसँगै 20,000 जेसिस वर्ष 2010 का शाखा अध्यक्ष तथा नेपाल जेसिस वर्ष 2021 का राष्ट्रिय अध्यक्ष जेसीआई सेनेटर अरुणेश्वर खनालज्यूलाई पनि अगाडि आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अबको क्रममा आजको यस कार्यक्रमका प्रमुख आकर्षणका केन्द्रबिन्दु नेपाली काङ्ग्रेस नेत्री, प्रखर वक्ता, सामाजिक अभियन्ता, समाजसेवी तथा बागमती प्रदेश सदस्य माननीय श्री माया श्रेष्ठज्यूलाई आजको यस कार्यक्रममा ससम्मान प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण जेसिस तथा नन जेसिस मनहरूलाई जेसिस आस्था पाठमा सरिक भइदिनुको लागि आग्रह गर्दछु। हामीलाई विश्वास छ कि ईश्वरमा आस्था मनुष्य जीवनलाई सार्थकता एवं उद्देश्य प्रदान गर्दछ, कि मनुष्यको बन्धुत्व भावना राष्ट्रहरूको प्रभुसत्तादेखि सर्वोपरि छ, कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि स्वतन्त्र मनुष्यको व्यावसायिक स्वतन्त्रताद्वारा हुन सक्दछ, कि शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ, कि वसुधाको महान निधि मानव व्यक्तित्वमा निहित छ, कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो। धन्यवाद। जय जेसिस।
जेसीआई मिसन भिजन वाचन गरिदिनु हुनको लागि जेसीआई 20,000 वर्ष 2024 का उपाध्यक्ष जेसी विपिन तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Thank you. JCI mission to provide leadership development opportunity that empower young people to create positive changes and vision to be the foremost global network of young leaders. Thank you.
यस्तै गरी आजको यस 23औं पद हस्तान्तरण एवं पदस्थापन कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनको लागि जेसीआई 20,000 वर्ष 2024 का कोषाध्यक्ष एवं आजको यस कार्यक्रमका कार्यक्रम संयोजक जेसी विज्ञान पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
वर्ष 2024 का महासचिव जेसी सुशील ढकालज्यू, आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गर्नुभएका जेसीआई 20,000 वर्ष 2024 का शाखा अध्यक्ष डायनामिक लिडर जेसी लक्ष्मण अधिकारीज्यू, स्वागतम स्वागतम स्वागतम।
स्वागत नृत्य राखिदिनु हुनको लागि बहिनी आर्जवी नेउपाने र बहिनी आयुष्मा गुरुङलाई हार्दिक अनुरोध गर्दछु। 20,000 जेसिस वर्ष 2024 का शाखा अध्यक्ष जेसी लक्ष्मण अधिकारीबाट शाखा अध्यक्षको रूपमा अन्तिम मन्तव्य साथै अध्यक्ष लक्ष्मण अधिकारीज्यूबाट मायाको चिनो तथा पुरस्कार वितरण कार्यक्रमलाई जोड्न चाहन्छु। कृपया 20,000 जेसिस वर्ष 2024 का अध्यक्ष लक्ष्मण अधिकारीज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यस 23औं पद हस्तान्तरण तथा पदस्थापन कार्यक्रमका कार्यक्रम सञ्चालक एवं वर्ष 2024 का मेरो बोर्डका महासचिव जेसी सुशील
ढकालज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सभा सदस्य माननीय माया श्रेष्ठ, मेरो बोर्डका सदस्य एवं पूर्व अध्यक्षहरूलाई माया चिन्ह वितरण गर्ने कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रम सहयोग गरिदिन म अनुरोध गर्छु।
हामीमाझ हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथि चितवन जिल्लाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक गौतम मिश्रज्यूको गरिमामय उपस्थिति छ। म उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हामीले सर्वसम्मतिमा नै उक्त निर्वाचनलाई सम्पन्न गरेका थियौँ। म ढिला नगरिकन निर्वाचनको परिणाम घोषणा गर्न गइराखेको छु। उपाध्यक्षमा निर्वाचित हुनुभएको छ JC Surendra Bastola, JC Amrit Basnet, JC Nishant Bik, JC Nihal Nirmal Gautam. उहाँलाई पनि म अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। हाम्रो शाखामा दुईजना कार्यकारिणी उपाध्यक्षहरू निर्वाचित हुनुभएको छ। उहाँलाई म अगाडि निम्त्याउन चाहन्छु। वर्ष 2025 को कार्यकारिणी उपाध्यक्षमा निर्वाचित हुनुभएको छ जेसी नवीन बगाले। अर्का कार्यकारिणी उपाध्यक्ष निर्वाचित हुनुभएको छ जेसी राजेश पौडेल। 20,000 जेसिसमा लागिसकेपछि सबैको अवसर आओस्, सबैले नेतृत्व गर्ने अवसर प्राप्त होस् भन्ने हाम्रो चाहना छ। यसै अनुरूप यो वर्ष हामीले अत्यन्तै धैर्यवान व्यक्तित्व र निरन्तर जेसिसमा लागिरहनुभएका एकदमै मृदुभाषी सहनशील व्यक्तित्व, जोसँग मैले 2014मा सँगै उपाध्यक्ष हुने मौका पाएँ र 2015मा सँगै कार्यकारिणी उपाध्यक्ष हुने मौका पाएको छु। र त्यसको 10 वर्षपछि यो वर्ष उहाँले जेसिसलाई 20,000 जेसिसलाई लिडिङ गर्ने अवस्थामा आइपुग्नु भएको छ। उहाँलाई हामीले सर्वसम्मत रूपमा निर्वाचित गरेका छौँ। म उहाँको जीवनीलाई यहाँ बजाउने अनुमति चाहन्छु।
नेपालीको सन्तान हुँ म, पाखुरीमा छ पौरख, देशको शिर उच्च पारी बढाउनेछु गौरव, जन्मभूमिको ऋण तिर्न सधैँ हुन्छु तयार, देशको माटो रङ्ग्याउन प्राण दिन पनि छु तत्पर। मानिस पृथ्वीको सर्वश्रेष्ठ प्राणी हो। उसको महानतम र नवीनतम कार्यले उसलाई आधुनिक र वैज्ञानिक युगमा पुर्याएको हो। दया, माया र सेवा नै असल मानिसको परिचय हो। भनिन्छ परोपकारम पुण्याय पापाय परपीडनम, अर्थात् अरूको उपकार नै मानिसको पुण्य कार्य हो भने अरूलाई पीडा दिनु पाप हो। जसरी एक शान्त तलाउमा कुनै पनि माझी सफल बन्न सक्दैन, त्यस्तै मानव जीवनमा पनि केही गर्नुपर्छ भन्ने महान लक्ष्य बोकेका ऊर्जाशील व्यक्तित्व, कुशल संगठन, भित्री मनमा जोस, जाँगर, आँट र साहस भएका, परिस्थिति जस्तो सुकै किन नहोस् तर मनस्थिति कमजोर हुनु हुँदैन। हिँड्दा पैतला हेरेर होइन, आकाशका तारा हेरेर हिँड्नुपर्छ भन्ने महान लक्ष्य बोकेर अघि बढ्ने युवाहरूको ढुकढुकी प्रिय पात्र, नम्र र मृदुभाषी, ठूलालाई आदर र सम्मान गर्नुपर्दछ र सानोलाई स्नेह र ममता प्रदान गर्नुपर्दछ भन्ने भावना भएका इमान्दार, नैतिकवान, निडर, शैक्षिक एवं बौद्धिक व्यक्तित्व, बहुमुखी प्रतिभाका धनी, प्रकृति प्रेमी, राष्ट्रप्रेमी, मानवतावादी, छोटो समयमा नै आफ्नो तार्किक शैलीबाट आफ्नो बनाउन सक्ने, आफ्नो बनाएका मानिसहरूसँग दीर्घकालसम्म सम्बन्ध राख्न सक्ने, आफन्त, इष्टमित्र, साथी सङ्गीको साथ सधैँ चाहिन्छ भन्ने महान विचार बोकेका, कर्तव्यनिष्ठ ढंगले 20,000 जेसिसमा सक्रियपूर्वक लाग्नुभएका, दया, माया र सेवाका प्रतिमूर्ति, मन, वचन र कर्मले सामाजिक सेवामा संलग्न कुशल नेतृत्वकर्ताको प्रेरणाका स्रोत, जसले सन् 2011मा 20,000 जेसिसमा प्रवेश गरी लामो यात्रा पश्चात 20,000 जेसिस वर्ष 2025 को अध्यक्षको जिम्मेवारी वहन गर्नुभएका आदरणीय व्यक्तित्व श्री जेसी दिवाकर पौड्याललाई जोरदार रूपमा ताली बजाई स्वागत एवं सम्मान गर्न चाहन्छौं।
र यो सँगै मातृ शाखाका अध्यक्ष जेसी रविन्द्र कुमार श्रेष्ठज्यू र सम्पूर्ण शाखाका पूर्व अध्यक्षज्यूहरूलाई म 20,000 जेसी शाखाका पूर्व अध्यक्षज्यूहरूलाई म अगाडि उपस्थित भइदिन म हार्दिक अनुरोध गर्दछु।
म जेसी दिवाकर पौड्याल गम्भीरतापूर्वक विश्वास दिलाउँछु कि
गम्भीरतापूर्वक विश्वास दिलाउँछु कि
अब 2024का शाखा अध्यक्षको गलामा भएको जेसिसको प्रेसिडेन्सियल चेन झिकेर 2025का शाखा अध्यक्षज्यूलाई लगाइदिनु हुन म सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूलाई हार्दिक अनुरोध।
निर्वाचन अधिकृतज्यू, वर्ष 2025लाई पूर्णता दिनका लागि मैले केही मनोनित पदहरू भन्न गइरहेको छु। सर्वप्रथम 2025मा अध्यक्षको दाहिने हातमा बसेर वर्ष 2025लाई सफल बनाउनको लागि र भव्य बनाउनको लागि मैले महासचिव पदमा जेसी विष्णुप्रसाद पोखरेलज्यूलाई म महासचिव पदमा नियुक्ति गरेको घोषणा गर्दछु। र त्यसै गरी जेसिस कानुन सम्मत अगाडि चल्नुपर्ने हुन्छ र कानुन सम्मत अगाडि बढाउनका लागि कानुनी सल्लाहकारको रूपमा मैले इमामुद्दिन मियालाई म अगाडि निम्त्याउन चाहन्छु र मनोनित गरेको घोषणा गर्न चाहन्छु। र त्यसै गरी जेसिआई 20,000मा वर्षभरि चल्नको लागि आर्थिक हिसाब किताब पनि राख्नुपर्ने हुन्छ र आर्थिक हिसाब किताब राखी 20,000 जेसिसलाई सफलता बनाउनको लागि मैले 20,000 जेसिसमा कोषाध्यक्षको रूपमा जेसी जीवन ढकाललाई मनोनित गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। यसै गरी अध्यक्षज्यूबाट आफ्ना बोर्डका पदाधिकारीज्यूहरूलाई शपथ ग्रहण गराइदिन म हार्दिक अनुरोध गर्दछु।
म गम्भीरतापूर्वक विश्वास दिलाउँछु कि मैले वफादारीपूर्वक 20,000 जेसिसमा आफ्नो कार्यभार सम्हाल्नेछु। मेरो यसमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण जेसिस तथा नन जेसिस मनहरूमा स्वीकार्नुहोस्, म वर्ष 2025 को जेसिआई 20,000 को अध्यक्ष जेसी दिवाकर पौडेलको तर्फबाट सन्ध्याकालीन नमस्कार।
छिरेको मान्छे हो दिवाकर पौडेल। आज 2025मा आएर अध्यक्ष बन्नुभएको छ। कति धैर्यताको आवश्यकता पर्यो होला। तपाईँहरूको यहाँको उपस्थिति, आजको बसाइ अत्यन्त उत्कृष्ट रहोस्। तपाईँहरूसँग फेरि फेरि आगामी वर्षहरूमा पनि भेट्न पाऊँ भन्दै।
नेपाल जेसिसको तर्फबाट म 20,000 जेसिसलाई के भन्न चाहन्छु भने, दिवाकरजी, तपाईँले र 20,000 जेसिसले चाहेको खण्डमा कुनै बेला पनि सम्झिनु होला। तपाईँले गर्न चाहेको कार्यक्रममा नेपाल जेसिसको कस्तो खालको सहयोग चाहिन्छ, म तपाईँको साथ र सँगसँगै रहने कुरा पनि म व्यक्त गर्न चाहन्छु।
दिवाकरजी, आजसम्म लक्ष्मणजीले उत्कृष्ट कार्य गरेर, आजसम्मका पूर्व अध्यक्षज्यूहरूले उत्कृष्ट कार्य गरेर आफ्नो कार्यकाल सफल बनाउनु भएको छ। दिवाकरजी, तपाईँले उत्कृष्ट मात्रै गरेर पाउनुहुन्न, तपाईँको कार्यकाल सर्वोत्कृष्ट बनोस्। तपाईँको कार्यकाल सर्वोत्कृष्ट बन्ने मामलामा म एउटा पूर्व अध्यक्ष, नेपाल जेसिसको पूर्व राष्ट्रिय अध्यक्षको तर्फबाट तपाईँलाई जुन कुनै सहयोग गर्ने वचनबद्धता व्यक्त गर्दै यो कार्यक्रम पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय जेसिस।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 23औं पद हस्तान्तरण कार्यक्रमका वर्ष 24का अध्यक्ष लक्ष्मण अधिकारीज्यू, वर्ष 25का नवनिर्वाचित अध्यक्ष दिवाकर पौडेलज्यू र विशिष्ट अतिथि नेपाल जेसिस वर्ष 21का राष्ट्रिय अध्यक्ष जेसिस सेनेटर अरुणेश्वर खनालज्यू, जिल्लाका एसपी गइसक्नु भएको छ। पूर्व 20,000 जेसिसका पूर्व अध्यक्षज्यूहरू, विभिन्न जेसिस संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू र विभिन्न संस्थाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, जेसिस भाइ बहिनीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, सबैमा जय जेसिस, जय नेपाल। सर्वप्रथम त आज यस गरिमामय समारोहमा मलाई प्रमुख अतिथिको आमन्त्रण गर्नुभएकोमा हृदयदेखि नै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। यो भव्य समारोह सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
साथसाथै तत्पश्चात कार्यक्रम समापन रहने कुरा पनि म यहीँबाट घोषणा गर्न चाहन्छु र साथसाथै सम्पूर्ण उपस्थित महानुभावहरूमा रात्रि भोजमा सरिक भइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।